सबैलाई स्वागत छ। आज हामी एउटा एकदमै रमाइलो तर सायद हामीले खासै नसोचेको प्रश्नको जवाफ खोज्नेछौँ। आखिर हामी होली किन मनाउँछौँ? ल है त, सुरु गरौँ यो रङ्गीन पर्वको कथा।
अब होली भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ? रङ, पानी, रमाइलो, होइन त? तर सोच्नुहोस् त, के होली साँच्चै यति मात्र हो कि यसको पछाडि अरू केही गहिरो अर्थ पनि छ?
हो, पक्कै पनि छ। रङ्गहरूको यो रमाइलो तहभन्दा मुनि यसका धेरै पत्रहरू छन्, जसमा धार्मिक कथा, सांस्कृतिक महत्व र सामाजिक सन्देशहरू लुकेका छन्। ल, आज हामी एक-एक गर्दै ती सबै पत्रहरू खोल्दै जाउँ।
सबैभन्दा पहिले कुरा गरौँ होलीको आध्यात्मिक पाटोको, यसको एकदमै मूल सन्देशको। त्यो हो सत्यको विजय।
यो कथा सुरु हुन्छ भक्त प्रहलादबाट। उनी भगवान विष्णुका एकदमै ठूला भक्त थिए। तर समस्या के थियो भने उनका बुवा राजा हिरण्यकश्यप एकदमै अहंकारी थिए। उनलाई यो कुरा फिटिक्कै मन पर्दैन थियो। उनी त चाहन्थे कि दुनियाँले भगवानलाई होइन, उनलाई नै पुजुन्। हो, यहीँबाट सुरु भयो भक्ति र अहंकार बीचको त्यो ठूलो टकराव।
अब प्रहलादले त आफ्नो भक्ति छोड्ने कुरै भएन। त्यसपछि हिरण्यकश्यपले एउटा निकै डरलाग्दो योजना बनाए। उनले आफ्नी बहिनी होलिकालाई बोलाए। होलिकासँग एउटा विशेष वरदान थियो, उनलाई आगोले जलाउन सक्दैनथ्यो। योजना के थियो भने होलिकाले प्रहलादलाई आफ्नो काखमा लिएर दन्किरहेको आगोको बीचमा बस्ने।
सोच्नुहोस् त, योजना त कस्तो थियो। प्रहलादको अन्त्य त पक्का जस्तै थियो। तर कथाले अर्कै मोड लियो। आखिर भयो के त?
भयो ठिक उल्टो। भगवान विष्णुको कृपाले भक्त प्रहलादलाई आगोले केही गर्न सकेन, उनी सुरक्षित निस्किए। तर आफ्नो वरदानको गलत प्रयोग गरेकी होलिका उनी आफै त्यही आगोमा जलेर खरानी भइन्।
यो घटनाले हामीलाई एउटा एकदमै शक्तिशाली सन्देश दिन्छ कि सत्यको सधैँ जित हुन्छ र अहंकार र अन्याय जतिसुकै शक्तिशाली देखिए पनि आखिरमा हार्छ। हो, यही घटनाको सम्झनामा, यही खराबमाथि राम्रोको विजयको प्रतीकको रूपमा हामी होलीको अघिल्लो साँझ होलिका दहन भनेर आगो बाल्छौँ।
ल, यो त भयो एउटा पाटो। तर होलीको अर्थ यतिमा मात्रै सकिँदैन। यो त प्रेम र खुसियालीको उत्सव पनि हो।
अब यसको सम्बन्ध जोडिन पुग्छ भगवान श्रीकृष्णसँग। भनिन्छ श्रीकृष्णले वृन्दावनमा आफ्नी प्रिय राधा र अरू गोपिनीहरूसँग मिलेर रङ्ग खेल्नुभएको थियो। हो, यही प्रेम, यही मित्रता र यही निश्चल खुशीको प्रतीक पनि हो होली। अब जाउँ अर्को सुन्दर पाटोतिर। त्यो हो प्रकृतिसँग होलीको सम्बन्ध। होली भनेको एक हिसाबले वसन्त ऋतुलाई स्वागत गर्ने उत्सव पनि हो। सोच्नुहोस् न, चिसो जाडो सकिँदैछ, न्यानो र रमाइलो दिनहरू सुरु हुँदैछन्। प्रकृतिमा नयाँ पालुवा लाग्छ, रङ्गी बिरङ्गी फूलहरू फुल्न थाल्छन्, खेतमा नयाँ बाली देखिन्छ, पुरै वातावरणमा एउटा नयाँ ऊर्जा, एउटा नयाँ उत्साह भरिन्छ। होलीले यही नयाँ सुरुवातलाई सेलिब्रेट गर्छ।
ल, अब कुरा गरौँ होलीको सामाजिक महत्त्वको। यसले हामीलाई एकताको कति ठूलो सन्देश दिन्छ भन्ने बारेमा।
होलीको सायद सबैभन्दा सुन्दर पक्ष नै यही हो, नयाँ सुरुवात। यो यस्तो दिन हो जहाँ हामी पुराना रिस, राग, मनमुटाव सबै बिर्सेर अगाडि बढ्छौँ। एक हिसाबले जो क्षमा गर्ने र फेरि मिल्ने दिन हो। जब सबैजना सँगै मिलेर एक अर्कालाई रङ लगाउँछन्, त्यहाँ को ठुलो को सानो केही मतलब हुँदैन, होइन त? सबै सामाजिक बाधा, सबै भिन्नताहरू त्यही रङ्गमा बिलाएर जान्छन् अनि यसले प्रेम, सद्भाव र भाइचारालाई झनै बलियो बनाउँछ। त्यसो भए यी सबै कुराहरूलाई एकै ठाउँमा राखेर हेर्दा होलीको वास्तविक सार, यसको असली मतलब के रहेछ त?
अन्तमा होली भनेको रङ्ग खेल्ने चाड मात्रै होइन, यो त सत्यको विजयको प्रतीक हो, प्रेमको उत्सव हो, प्रकृतिमा हुने नयाँ सुरुवातको सङ्केत हो र सबैभन्दा महत्त्वपूर्ण कुरा यो मानव एकताको सन्देश हो।
जाँदा जाँदै एउटा प्रश्न सोचौँ न, जसरी होलीले हामीलाई पुरानो कुरा बिर्सेर अघि बढ्न सिकाउँछ, किन यो होलीमा हामी पनि कुनै पुरानो रिस रागलाई पछाडि छोडेर आफ्नो सम्बन्धमा नयाँ मायाको रङ नभर्ने?